Yo, what's up? Good morning, guys. Welcome back to my channel. Hope you guys are fine. म पनि ठिक छु। त्यही हो, अहिले चाहिँ म हाम्रो गाउँमा छु। यो चाहिँ हाम्रो गाउँ गयो। अनि अहिले चाहिँ म टक्क पानी बोकेर उता भाइलाई लिएर जान लागेको छु मकै गोड्न। अनि हामी दुईजना मात्र चाहिँ होइन जान लागेको, मम्मी अनि दुईजना बहिनी गइसक्नु भयो अगाडि। म र भाइ चाहिँ खाना खाँदाखेरि ढिलो भयो। हिजो खाना नखाइकन सुतेको थिएँ अनि लास्टै भोक लाग्यो बिहानै, र हामी चाहिँ खाना तताएर खाँदाखेरि ढिलो भयो। सो मम्मीहरू चाहिँ लगभग आधी घन्टा जति अगाडि जानुभएको थियो। अब जानुपर्ने हुन्छ। हामी पनि यसो गाउँघरतिर आएको बेलामा यसो अलिअलि काम गरौँ न होइन भन्ने सोचाइ, तर कस्तो अलि एज बढ्दै गएपछि हुने रहेछ कि यस्तो कुरा। पहिला पहिला लास्ट अल्छी लाग्थ्यो यार बच्चामा। मम्मीहरूले यस्तो कर गरेर जाम जाम भन्दा नि सकेसम्म होइन नजान परे हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ होइन यसो गाउँघरतिर आएको बेलामा गर्नुपर्छ जस्तो लाग्छ होइन। फेरि गाह्रो हुने के, नगरिराखेको मान्छेलाई त गाह्रो हुने। अस्ति नै आउँदाखेरि पनि मम्मीहरू घाँस काट्न जानुभएको थियो उता वनतिर, अनि गाह्रो भयो, आधा बाटो लिन आऊ भारी भनेर फोन गर्नुभयो। लिन गएको ए आमामा, त्यो उकालोमा यार ढाड यस्तो दुख्यो कि यस्तो दुख्यो कि खुट्टा त फतक्कै गलेर हे लास्टै त्यो नबोक्दा नबोक्दा बोकेपछि हैरान बनाउँछ। त्यही हो, अब ज्यान पनि भद्दै भएको छ, अलि हलचल हिन्डुल गर्नुपर्ने हुन्छ। मेरो एज हाइटको कम्पेरिजनमा अलि नै बढी छ वेट। त्यही हो, अब यति काम गरेर सिधै वेट खुलुत्तै लुज हुन्छ भन्ने त होइन, तर थोरै थोरै यस्तै यस्तै गरी गरी हुन्छ नि त होइन। त्यही हो, अब जाम सरासर। आज ओहो कस्तो राम्रो देखेको थिएँ हेर्नु, कस्तरी यो सनलाइटको रेज कसरी पऱ्यो, घामको किरण यसलाई भन्छ है गाइस, घामको किरण। पहिलो घामको किरणसँगै आजको हाम्रो भ्लग स्टार्ट भइसकेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अनि मेरो भाइले, मेरो पावल भन्ने बाबु छ एउटा, त्यो बाबुले पनि भ्लग बनाउँछ, म देखाउँछु है तपाईँहरूलाई। अब म मेरो बाबुलाई मोबाइल दिन्छु अनि मेरो बाबुले पनि फेरि भ्लग बनाउँछ, हेर्नुहोस् है त।
हेलो गाइस, नमस्ते। मेरो नाम पावल हो। म 2 कक्षामा पढ्छ। सबैजनाले मलाई र दाइको युट्युब च्यानललाई माया गरिदिनु होला।
होला।
Thank you guys. बाँकी कुरा पछि बोल्छु, अहिले जान्छु। Bye bye.
All right guys, ल पावलको भ्लग पनि देखिसक्नुभयो मेरो भाइले कसरी भ्लग बनाउँछ भनेर। अनि हामी पनि अब बारी जाने बाटोमा लागिसक्यौँ। यो भित्री सर्टकट बाटो, यस्तो बाटो हिँड्नुपर्छ। यो हेर्दा बाटो जस्तो नि छैन होइन। पहिला पहिला चाहिँ अलि सफा, अलि यो झारहरू नभएको हुन्थ्यो। अब अहिले त मान्छेहरू नै छैन नि त गाउँमा। सबै यो नजिक नजिकको बारीहरू पनि सबै बाँझै छोड्ने, पुरै लथालिङ्गै छोड्ने छ। यो साइडमा देख्नुभएको यो जुन बारीहरू छ, यो पहिला कुनै पनि यसरी खाली नै हुन्थेन क्या, सबै खेती हुन्थ्यो। यो त धेरै नजिकको खेत के, ए कति हो कति टाढा तल्ल गहिरातिर। यो साइडतिर खाल्टो न खाल्टो छ, यो साइडतिर पारी देख्न सक्नुहुन्छ। हो त्यो पारी हो, यो खेतीहरू पनि सब खेती गर्ने बारी हो। अहिले यतै बाँझो छ। त्यो पारी पनि जम्मै खेती हुन्थ्यो। त्यही हो, मान्छे नै छैन गाउँमा, सबैजनाले कम्फर्ट जोन खोजेर तलतिर जानुभयो होइन। गाउँभरि यत्रो खेत बारी छोडेर सबै तलतिर जानुभएको छ। कोही कोठामा बसेर अरूको जग्गामा अध्या गरेर बस्नुभयो, कोही एउटा ठाउँमा दुई तला घर ठडाएर अनि दिनभरि सुत्ने बस्ने गर्नुभयो, त्यस्तै छ। ल आइपुग्यौँ हामी हाम्रो बारीमा। यो चाहिँ हाम्रो बारी भयो। मकै यत्रो यत्रो भएछ। यहाँ त खासै झार पनि रहन्छ, गोड्नु पर्ने जस्तो पनि छैन, गोडिसकेको होला। अनि पहिला चाहिँ यहाँ हाम्रो गोठ थियो, अनि हिजो गरेको जस्तो पूजा चाहिँ हामीले पहिला यहाँ यो गोठमा गर्थ्यौँ। अहिले चाहिँ अब गोठ पनि छोड्यौँ नि त। पहिला गाई पाल्थ्यौँ, अहिले गाई छैन, अनि गोरु पनि पाल्थ्यौँ होइन। अनि यही हो। ल अब हामीले यतातिर चाहिँ गोड्नु पर्ने हुन्छ। ऊ त्यता हुनुहुन्छ मम्मीहरू बहिनीहरू। ल अब जानुपर्ने हुन्छ गोड्नलाई है। अनि यो गोडेर फेरि आज तलतिर झर्ने हो। अब झ्यापझिप काम गरेर गइदिइहालौँ है त। तलतिर गएर फेरि भोलिबाट त्यही हो, ट्याक ट्याक बिहान बेलुका बिहान बेलुका होइन। ल त्यही हो, अब म तपाईँहरूलाई मकै गोड्ने टाइममा भेट्छु सिधै है त। ल गाइज, अब कोदाली हातमा धेरै समयपछि होइन खन्न जाँदैछु।
हेर्नुहोस् है। यो गाइज ल यो पसिना यार, पुरा पसिना निकालियो नि होइन, यस्तो निकाल्यो भने त मजा हुन्छ नि मजा। अन्त बहिनीहरू छ, त्यता एउटा नौटङ्की छ, को चटक यति धेरै छ कि यसको चटक कुरै नगरौँ, गाह्रो छ गाह्रो छ। मेरो एउटा बहिनी छ, भोलि पर्सि कुन चाहिँलाई पो दुःख दिन, एक नम्बर चटकी छ हेर है हुने होला ज्वाइँहरू। यो यस्तो छ कि यस्तो छ। यसको म गुणहरू भनिदिन्छु है। यसले के गर्छ भने जुत्ता लगाउँछ, मैलो जुत्ता ल्याएर ऱ्याकको फर्स्ट फ्लोरमा घुसाएर राख्छ, त्यस्तो छ यो। उल्टो गर्छ उल्टो, अनि एकचोटि रिसायो भने परेर बस्छ, जति पकाउँदा नि पाक्न नजानेको पिँडालु जस्तो भएर बस्छ, त्यस्तो छ। मैले यता पसिना निकालेको अनि त्यो यस्तो मुख पुसेर यस्तो छ गाइज भनेर भनेको पुरा खिसी गरिरहेको छ। थाहा छैन भन्छ तँलाई, होइन तँलाई। तर त्यो अघि नैको पसिना रियल हो है, त्यो मैले साँच्चीकै मेहनत गरेर यहाँ यत्रो खनेर उहाँबाट ल्याएको, यो पोइन्टबाट ओ उताको है फेरि यता होइन, टर्लक्कै त्यसले त्यस्तो मैलो भयो। ल एकछिन रेस्ट गरौँ, यहाँ शीतल छ होइन। अनि त्यसपछि फेरि हामी यो स्याट्ट यहाँबाट यति सर स्याट्ट सकाउनु पर्ने हुन्छ। अनि यहाँ माथि छ, त्यहाँ पनि गरेर चाहिँ अनि सकिन्छ होइन। यो फेरि डान्सर हो है गाइज। मकै बारी दरेम दरेम हो। यता हेर त, यता हेर न, यता हेर न, हो यस्तो भनेको, यता हेर त, मकै बारी दरेम दरेम। ल एकछिन रेस्ट गरौँ है त। ओके गाइज, ल तल्लोको दुईटा सुर्को भ्याएर अहिले चाहिँ हामी यो माथिल्लो बारीमा छौँ। अब फेरि यो चट्ट गर्नुपर्ने हुन्छ, यो पनि ऊ त्यहाँसम्म आइसक्यो होइन। अनि तल देख्न सक्नुहुन्छ यो सबै यतातिर, यो यहाँ थियौँ लास्ट अत्ता यार यस्तो फुकेको छ यहाँ। अनि यताबाट म देखाउँछु है अझै। अनि यहाँ पनि यो अनि यता पनि, अनि यो तल फेरि त्यो तल एउटा लाइन छ त्यस्तरी। अनि त्यो म बिहान आउँदाखेरि हो यहाँ थिम थियो, त्यहाँबाट खन्दै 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 ल्याएर यत्रो खनेर ल्याएँ। अब फेरि यो माथिको खनेर सक्ताम है त। गाइस फाइनली सकियो बल्ल। कस्तो भइरहेछ तपाईँहरूलाई? हो ढाड फुस्केला भजाइ भएको छ। ऊ त्यो त कम्मरमा पछ्यौरा बाँधेर कसिएछ होइन। बाबु कस्तो भयो? यता हेर त कस्तो भएछ? के अरे कस्तो अरे?
मकै खन्नेहरूको ग्याङ। यो दुईटा कल्या 12 बजे भात खान जाने।
यो यति चारजनै अनि भाइ पनि छ होइन। सबै हजुरकै एउटै कोखको सन्तान भएको भए के हुन्थ्यो?
जम्मै कोखै नभए जम्मै हुर्काएको मैले यो भए बार्कोहरू।
लोथ भइयो यार बाबा बा। खै म देखाउँछु है, यत्रो यस्तो फुकेको मेलो हो। यस्तो ठाउँमा औडा गाह्रो बनाउँछ कि, यस्तरी चौडा छ नि, यस्तोमा औडा गाह्रो बनाउँछ। ल जे होस् भ्याइयो, अब चाहिँ घरतिर जान्छौँ हामी।
गाइस हामी घर जान लागेको। हामीले मकै खनेर भ्यायौँ। यसरी भोक लाग्छ। अब हामी जान्छौँ है।
ल अब चाहिँ हामी जाम सरासर। बबाल मजा आयो आफ्टर लङ टाइम यसरी खनेको होइन, दामी भयो दामी। ल जाम अब सरासर घरतिर। अनि त्यसपछि अब घर गएर एकछिन रेस्ट गर्छौँ, then after फेरि तलतिर झर्नु पर्यो। सो त्यसको लागि तयारी गर्छौँ। ल जो जतिले यहाँसम्म हेरिदिनु भएको छ अझै कन्टिन्यू हेरिराख्नु। See you very soon, bye bye.